बीमा गर्ने व्यक्ति र बीमा कम्पनी बीचको एक करार हो। यदि तपाईँले बीमा गर्ने बेलामा आफ्नो स्वास्थ्य अवस्थाको बारेमा अथवा आफ्नो सम्पूर्ण अवस्थाको बारेमा सही सत्य सूचना दिनुभएको छैन भने बीमा कम्पनीले दाबी गर्दा पैसा दिँदैन। त्यसैले विवरण भर्दै गर्दा सत्य र साँचो विवरण भर्ने गर्नुहोस्। बीमाका पोलिसीका शर्तहरू नबुझ्दै गर्दा धेरैजसो बीमामा धेरै एक्सक्लुजनहरू हुने गर्दछन्, जस्तै मादक पदार्थ सेवन गरी दुर्घटना भएमा वा पहिले नै भएको घटना अथवा पहिले नै भएको रोगको बारेमा सुरुवातमै दाबी गरेमा पनि बीमा कम्पनीले पैसा दिँदैन। बीमा नवीकरण नगरेको अवस्थामा यदि तपाईँले समयमा पैसा रकम वा प्रिमियम तिर्नु भएको छैन भने, पोलिसी ल्याप्स भएको अवस्था र पोलिसी एक्सपायर भएको अवस्था छ भने पनि बीमा कम्पनीले दुर्घटना भएको अवस्थामा बीमा कम्पनी जिम्मेवार हुँदैन। घटेको घटना धेरै समयपछि मात्र जानकारी गराउनु भएमा हरेक कम्पनीको दाबी गर्ने निश्चित समय सीमा हुन्छ। ढिलो गर्दा प्रमाणहरू नष्ट हुन सक्छन्, जसले गर्दा दाबी रद्द हुन सक्छ। सो कारण बीमा कम्पनीले दाबी दिँदैन। त्यसैले बीमा गर्नु अघि शर्त तथा नियमहरू राम्ररी अध्ययन गर्नुहोस्, सचेत रहनुहोस् र आफ्नो भविष्य सुरक्षित गर्नका लागि बीमा गर्ने गर्नुहोस्। यदि तपाईँले बीमा कम्पनीबाट दाबी भुक्तानी गर्नका लागि केही असहज परिस्थिति भएको छ भने तलको नम्बरमा सम्पर्क गर्नुहोस्, हामीले सकेको सहयोग गर्नेछौँ। धन्यवाद। जय बीमा।